गाइजहरू, हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ गुन्डुको प्लेन भएको ठाउँमा। हामी चाहिँ सबभन्दा पहिले प्लेन भएको ठाउँमा आयौँ। अब यसपछि चाहिँ हामी चौरमा जान्छौँ। अब चाहिँ यहाँ स्कुटी ट्याक्क राखिहाल्यो। अब चाहिँ हामी जाउँ प्लेनतिर। यस ल साथीहरू, प्लेन चाहिँ यही हो तपाईँले जुन देखिरहनु भएको छ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। प्लेनमा चाहिँ माथि जान चाहिँ खासमा नमिल्ने रहेछ होइन। पहिला थियो पनि होला, यतापट्टिबाट चाहिँ बनाएको थियो होला, तर मान्छे धेरै, त्यही त हो नि नेपालीहरूको बानी। अनि त्यसमा त्यही भएर माथि जाने चाहिँ अहिले बन्द भएछ। अनि तपाईँलाई जानै मन लाग्छ भने चाहिँ यहाँतिरबाट यसो तर्लाङ तुर्लुङ गरेर चढेर जान मिल्छ, कि चाहिँ एकजनाले बोकेर अर्कोलाई ठेलेर यतातिरबाट गर्न मिल्छ। जस तपाईँ लिगल रूपमा चढ्ने होइन कि इलिगली रूपमा तपाईँ त्यो यसो यताउति कचाकुचुक गरेर चढ्नुहुन्छ भने चाहिँ मिल्ने रहेछ। तर चढेर पनि खासै त्यस्तो त केही रहेनछ देखिने कुरा चाहिँ भित्र। यहाँ बाहिरबाट मैले देखिरहेको छु।
अब यति हो, यहाँ
के गरौँ भन्नुहोस् है तपाईँहरू, चढौँ कि नचढौँ? चढौँ भन्नुहुन्छ भ्याट्टै चढिदिन्छु। के के गरौँ, ठिकै छ, एकछिन सोचौँला म।
नचढाउँ।
अनि ल अब चौर चाहिँ यताबाट यहाँ माथितिर छ नि, यहाँ चाहिँ दुई तिनवटा चौर छ यहाँ खासमा यो गुन्डुमा चाहिँ।
यही हो गुन्डुको चौर एउटा। पहिला चाहिँ म धेरै वर्ष अगाडि आएको थिएँ। म आउँदाखेरि चाहिँ यस्तै गर्ने जस ग्रिनरी अलिक मजाले थियो, अनि बसेर खाजाहरू खाने ओर्ने ठाउँ, पिकनिकहरू मनाउने खालको यस्तै नै थियो। म साथीहरूसँग आएको थिएँ धेरै अगाडि आउँदाखेरि। अनि आज हामी आइरहेछौँ, धेरै फोटोसुटहरू भइराखेको रहेछ यतातिर। अनि चौर चाहिँ यही नै हो, एकदमै ठुलो छ जङ्गल चाहिँ। तर मैले आज नोटिस गरेको यो कति फोटोसुट हुँदो रहेछ यतातिर।
यो त सुटिङ चाहिँ धेरै हुँदो रहेछ।
सुटिङ चाहिँ एकदमै धेरै हुँदो रहेछ गाइज। अघि हामी ठ्याक्क त्यहाँ तल बस्दाखेरि पनि फोटोसुट भइरहेको थियो। अनि यहाँबाट हामी ठ्याक्क माथि चढ्ने बेलामा पनि मान्छेहरू फोटोसुट गर्नको लागि भनेर पुरा सामान, मेकअपहरूको त सामान बक्स बक्समा बोक्छन् नि, लाइटहरूको सब त्यस्तो बोकेर आइरहेका थिए मान्छेहरू।
यो ठाउँमा सुटिङ चाहिँ धेरै हुँदो रहेछ।
हामी पनि एउटा सानोतिनो सुटिङै हो अब हाम्रो पनि यो। अनि त्यही भएर हामी हेर्दैछौँ। यतातिर यस्तो छ, उहाँ कम्मरमा हात लगाएर हिँड्दै हुनुहुन्छ, बिचरा थाकिसक्नु भयो। जङ्गलै जङ्गल छ गाई, यो गुन्डुको चौर भनेको चौर भनेकै जङ्गलै त हो, अरू त के हुनु। यस्तै छ एउटा जङ्गल यहाँ। कम्मर भाँचेर एकछिन है त ल, कम्मर भाँचेर है त ल, फनक्क घुमेर। तपाईँले हामीलाई यसो इन्टरटेनमेन्ट गराउनु भयो लाइक। अब हामी हिँड्छौँ गाई यो जङ्गलतिर। तर मैले खासै यो जङ्गलमा केही पनि देखिनँ। पिकनिक मनाउनको लागि आउनको लागि र शान्त एकदम ठाउँ छ, नेचर र पिस लभर हुनुहुन्छ भने चाहिँ डेफिनेटली आउनुहोस्। तर यस तपाईँहरू भक्तपुरकै वरिपरितिर बस्नुहुन्छ भने चाहिँ आउनुहोस्। ओ मेरो क्यामेराले खिच्नुभन्दा अगाडि लोखर्के कुन देशतिर पुगिसक्छ। I cannot click the video of Lokharke.
Okay
म ठ्याक्कै कहाँ छ
okay, take your time.
फुल जुम गर्दाखेरि पनि देखेन।
Okay, त्यहाँ पनि अर्को सुटिङ छ।
ओ उहाँबाट सुटिङ भइरहेको रहेछ। मैले यसरी भिडियो खिचेँ भने त मलाई त मार्नुहुन्छ होला हौ। त्यो चाहिँ टिकटकको सुटिङ भइरहेको जस्तो लाग्यो मलाई। यही हो गाई जङ्गल, यही यो पानी पो पऱ्यो त है। जङ्गल चाहिँ यही हो। अब एउटा गुन्डुको चौर भनेको चाहिँ यही हो अरे। अब अनि अर्को तलपट्टि छ अरे, अहिले हामी तलपट्टि पनि गएर देखाउनेछौँ हजुरहरूलाई। ल गाइज यही हो चौरी होइन। अब तपाईँहरू पनि यसो आउनुहोस्, फोटोसुट गर्नुहोस्। यहाँनिर पर्मिसन पनि चाहिँदैन जस्तो लाग्यो मलाई त्यहाँ फोटोसुट गर्नको लागि भनेर। अब के कस्तो थाहा छैन, हामीले गरेको छैन। हाम्रो त खै त्यस्तो, हाम्रो त्यस्तो फोटोसुट गर्न दिन आएन त कहिले।
हाम्रो नि आउँछ कुनै दिन।
आजसम्म फोटोसुट गरेको छैन हाम्रो त।
अनि यो ठाउँमा रमाइलो कुरो चाहिँ के हो भन्दाखेरि यो ठाउँमा केही पनि छैन, चौर रहेछ ठुलो, मान्छेहरू रहेछन् अलिअलि। अब हुन त आज वर्किङ डे हो, त्यही त यति धेरै मान्छे छन् भने चाहिँ हिजो स्याटरडे कति थियो होला मान्छे भन्ने कुरा मलाई इमेजिनेसन गर्दैमा मलाई अचम्म लागिरहेछ। अनि अब यो ठाउँमा त्यस्तो देखाइहाल्नु पर्ने यो यस्तो उस्तो भन्ने क्लिपहरू बनाउने खालको ठाउँ पनि छैन। त्यही भएर अब तपाईँलाई म सर ठाउँ चाहिँ देखाउँछु। आउनु, पिसमा बस्ने, यताउति केही पनि नगर्ने, बरु पिकनिक सिकनिक मनाउनको लागि चाहिँ एकदमै रमणीय ठाउँ हुन्छ।
तर यस्तो तपाईँहरू आउँदाखेरि पनि यो प्लेस चाहिँ ठुलो छ नि त, अनि त्यो स्पेस नहुने काहीँ एकान्तमा त्यस्तो ठाउँ नभेटिने भने चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। स्याटरडेतिर या कुनै पब्लिक होलिडेकै टाइमहरूतिर आउनुभयो भने पनि त्यस्तो प्रब्लम चाहिँ हुँदैन कि एकदम ह्युज छ क्या। एउटा चौर यहाँ छ अनि एउटा चौर अझै उता छ अरे, हामी त्यहाँ गएकै छैनौँ।
यो चौर चाहिँ ठुलै छ जे होस्। ओ मेरो माइली चाहिँ उहाँ बसेर भिडियो खिच्दै हुनुहुन्छ, म यहाँ बसेर भिडियो खिच्दैछु। अनि तपाईँहरू नि आउन सक्नुहुन्छ, धेरै टाढा छैन यो। आउनुहोस् बस्नुहोस्। तर यहाँनिर फोहोर चाहिँ अलिक धेरै भएको रहेछ, पिकनिक धेरै भएका कारणले होला। साथीहरूले क्या दामी फुल देख्नुभयो नि, यो फुलको चाहिँ एउटा इतिहास छ, तपाईँलाई म सुनाउँछु। साथीहरूलाई चाहिँ म अहिले भर्खर तपाईँहरूले जुन फुल देख्नुभयो नि, यो फुल चाहिँ मलाई एकदम राम्रो लाग्यो अनि मैले खिचेँ। अनि ठ्याक्क अब यही फुल हो कि अब यस्तै जातको अरू कुनै हो त्यो चाहिँ मलाई थाहा छैन। तर लहान भन्ने ठाउँ छ एउटा हाम्रो तराई भूभागतिर, यो उसमा जनकपुरभन्दा उता पर्दछ, मलाई राम्रोसँग थाहा छैन है लोकेसन, फेरि मलाई गाली आउला। अनि त्यहाँनिर चाहिँ एउटा फुलबारी मेला भन्ने लाग्दो रहेछ नयाँ वर्षको दिन। त्यहाँ चाहिँ नयाँ वर्षको दिन मात्रै फुलले यस्तो फुल हुँदो रहेछ क्या। अनि त्यहाँ चाहिँ म साथीहरूले भनिहाल्यो नयाँ वर्ष मात्रै फुल फुल्छ, ए जाउँ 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 भन्यो भने ए जरा गएको थिएँ हामी। अनि फुल चाहिँ यस्तै एउटा तन्द्राङ्ग एउटा दुइटा जस्तो फल्या हुँदो रहेछ, क्राउड चाहिँ हुने क्या, त्यही कुरा हो, अरू केही नै होइन। मैले यही देखेर त्यही याद आयो, मैले भनिदिइहालेँ। ल अब यो यतापट्टिको चौर चाहिँ तपाईँहरूले घुमेको देखिहाल्नुभयो, अहिले भर्खर देखाएको चौर, अहिले भर्खर हामी यही चौरमा छौँ। अनि यो खिचेको पनि तपाईँहरू आउँदाखेरि अहिले यही सिजनमा आइरहनु भएको छ भने तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू आउनु अनि यो फुल हेर्न मन लाग्छ भने चाहिँ ठ्याक्क यो चौर माथि छ, चौरको यतापट्टि तल यो जङ्गल जङ्गल जस्तो देख्नु भएको छ, त्यहाँनिर छ। यहाँ अरू ल्यान्डमार्क के हुनसक्ला? यस राम्रो छ यो फुल। ल अब चाहिँ हामी अर्को चौरतिर जान्छौँ, हिँड्नुहोस् जाउँ। ल ल माइक टेस्टिङ माइक टेस्टिङ। यस यो बाटो पनि एकदम रमणीय छ यहाँको होइन। अनि ठ्याक्क यहाँ ठाउँमा आइसके पछाडि चाहिँ तपाईँहरूले यताबाट माथितिर यता जाने बाटो देख्नुहुन्छ, एउटा यता तलतिर जाने बाटो देख्नुहुन्छ। यहाँ तल चाहिँ खै के नामको रिजोर्ट थियो मैले ठ्याक्कै बिर्सेँ अघि, उता बोर्ड छ। अनि डाइरेक्ट प्लेन भएको ठाउँमा जाने हो भने चाहिँ यहाँबाट सोझै तलतिर जानु, अनि ठ्याक्कै डाइरेक्ट प्लेन भएको ठाउँमा पुग्नुहुन्छ। तर होइन तपाईँ चाहिँ चौरतिर घुम्न आउनुभएको हो भने चाहिँ पहिला प्लेनतिर नगएर तपाईँ यो बाटो चाहिँ जानुभयो भने चाहिँ ठ्याक्कै यो बाटो जुन देखिरहनु भएको छ यहाँनिरबाट चाहिँ तपाईँ यो चौरमा जाने, चौर चाहिँ ठ्याक्कै यहीँ माथि रहेछ क्या, धेरै टाढा पनि रहेनछ। अनि जस पिकनिक सिकनिक मनाउनको लागि वर्थ इटै छ ठाउँ चाहिँ। साथीहरूले जुन देखिरहनु भएको छ नि यसको बोर्ड चाहिँ यो हो होइन। अनि ठ्याक्कै यसको नाम चाहिँ मैले बिर्सेँ, तर यो दामी चिज हो, म जमानामा खुब खान्थेँ यो, मलाई साथीहरूले जस चिनाइदिएका थिए। अनि यसको एउटा विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु ल। यसलाई चाहिँ यसको विशेषता चाहिँ के हो भन्दाखेरि यो चाहिँ मिठो हुन्छ क्या, गुलियो गुलियो हुन्छ, अनि जङ्गली प्लान्ट भएको भएर अलिक ठुसो ठुसो स्मेल चाहिँ आउँछ। अनि यसको विशेषता चाहिँ जिब्रो कालो भयो, हो यसले चाहिँ जिब्रो निलो हुन्छ।
निलो भयो। यही हो विशेषता, यही हो विशेषता।
हे नाम बिर्सेँ, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु। अनुहार हेर, अनुहार यस्तो मिठो चिज खुवाएको मुख मैले त विषै खान्थेँ भने जसरी पो खाइ त हौ।
मारेर इन्सुरेन्सको पैसा सबै लिन लाग्यो तिमीले, मलाई थाहा छ नि तिम्रो स्ट्राटेजी, म सब एक एक थाहा पाउँछु।
निला खै जिब्रो देखाउ। यस्तो हुन्छ दामी।
यति त भयो नि त अहिले त।
कहाँ तितो हुनु हावा।
मैले अनेस्ट रिभ्यू दिएको, मैले अनेस्ट रिभ्यू दिनै नपाउने हेर्दा गाइस हेर त।
हो
दाइ अर्को चौर कता हो? गुन्डुको अर्को चौर कता हो? यता हो? अनि यो हो? ए यही त हो त, म भन्दैछु त। एउटा चाहिँ अब हामी उता यो बाटोबाट तपाईँहरू ठ्याक्क आइपुगे पछाडि यसरी दुईवटा बाटो छुट्टिन्छ। यहाँ माथि जानुभयो भने भाइरल चौर र के अरे होइन चौर एउटा वान र उतो हो के अरे डमी प्लेन।
अघि यो प्लेन भएको ठाउँ पुगिन्छ।
अनि यहाँबाट तल जानुभयो भने तपाईँहरूलाई भाइरल चौर पुग्नुहुन्छ। यहाँ गुन्डु भन्थ्यो क्या, म जिब्रो सुराउनु सक्थेँ कि तर गुन्डु रहेछ।
गुन्डुको लोकेसन भनेर हेरेको गुन्द्रुक गुन्द्रुक देखाइरहेको थियो।
यही हो गाइस भाइरल चौर चाहिँ।
ए यहाँ त झन् बिजोग रहेछ, मान्छे आगो सागो बालेर। ए उनीहरूले त भर्याङ पनि रहेछ त कहाँ जाने
त्यो अर्को साइडतिर होला, कतातिर होला। गाइस म एउटा कुरा देखाउँछु, मेरो मुटु ढुकढुक भएर मेरो हार्टबिटको साउन्ड आइरह होला त्यहाँ। हामी अहिले बाहिर त्यो चौरमा पुगेको थियौँ। यो हाम्रो यसलाई छुट्याउनु मिल्छ नि त, अनि ब्यागमा टाँसेको थियौँ, छुटेछ त्यहाँ। ठ्याक्कै हामी पुगेर ल भाइलाई रोडमा आइपुग्यो, अब हामी भिडियो खिच्नु पऱ्यो भनेर अनि हामी त्यहाँ गएको थियौँ होइन। अनि हामी अघि स्कुटर राख्नको लागि भनेर यहाँसम्म आएको थियौँ क्या। अनि यहाँ आएर चाहिँ हामी सुरुमा उता खिच्ने, अनि हामी यता त्यो डमी प्लेनतिर खिच्ने भनेर आएको थियौँ। अनि यो हराएर तल मैले ठ्याक्कै नोटिस गरेँ कहाँ छ कहाँ छ भनेर। अहिले यो ठ्याक्कै यहाँ रहेछ है गाइस। उहाँ हिँडेको र यसरी अब यो देख्नु छैन मेरो आँखा, म त्यहाँ थिएँ, मैले यहाँ ठ्याक्कै भेटेँ, फाइनल्ली भेट्यो गाइस। मेरो मुटुको टुक्रा कति जोड जोडा गरेर सम्पत्ति जोडेको मेरो मुटुको टुक्रा। मलाई आँसु आइसकेको थियो भन्न भेट्यो। माई आँसु are real.
ठ्याक्क हामी यो मेनवाला चौरमा आइसकेपछि चाहिँ यहाँ चाहिँ यो बस पनि आउँदो रहेछ, तपाईँ ठ्याक्कै देख्न सक्नुहुन्छ बस पनि। अनि यहाँबाट जे होस् देखिने भ्यू चाहिँ यस्तो खालको छ। अनि यहाँ चाहिँ म्याक्सिमम् सुटिङहरू पनि भइरहेको रहेछ। अनि एक्चुअली यहाँ आएपछि हामीले देखिने मेन भाइरलवाला सिन चाहिँ यो हो अरे। अनि यहाँ सुटिङहरू पनि भइरहेछ। यो ठाउँ चाहिँ ए यहाँ तल आएपछि नि देखिने भ्यू झन् दामी रहेछ। मैले अघि त्यो यो माथितिरबाट मात्रै खिचिरहेको थिएँ अघि। अनि यहाँ त म ठ्याक्क तल आएँ, अनि त्यता कुनासम्म जाने ठाउँ रहेछ होइन। अनि अहिले जानु लागेको चाहिँ हामी उयो माथि पार्क जस्तो जुन देखिरहनु भएको छ नि त्यहाँमा जानु लाग्यो। ओहो हो हो, पानी पो रहेछ यार, पानीमा खुट्टा झ्याम्मै छिरिगयो नि, थाहा नै नपाइदिएर। अनि ऊ मेरो मायालु चाहिँ यतापट्टि ऊ भिडियो खिच्दै हुनुहुन्छ। ए धेरै पानी रहेछ त यार, भुइँमा नहेरिकन हिँड्न नहुने रहेछ साथीहरू है।
हुनुहुन्छ भ्यागुता उफ्रेको तालमा हेर्दै हुनुहुन्छ उहाँ, राम्ररी जाँदै हुनुहुन्छ। गुन्डु जस ठाउँ चाहिँ राम्रो रहेछ गाइस आउनको लागि। पिस नेचर लभर हुनुहुन्छ भने पनि आउनुहोस्। मेरो यो माइक हराएको भएर यहाँ सातो गरेर मुटु ढुकढुक भएर अझै पनि भइरहेछ। उहाँ हेर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, चरा जस्तै देखिनु भयो उहाँ त हेर्दा हेर्दै नै। यो हो गाइस गुन्डुको चौर। मान्छेहरूले एकदमै धेरै भिडियो खिच्ने फोटो खिच्ने ठाउँ चाहिँ ऊ त्यहाँ हो। त्यहाँबाट चाहिँ तपाईँहरूलाई यो ब्याकग्राउन्डको फोटो भिडियोहरू राम्रो आउँदो रहेछ। धेरैजना सुटिङहरू गर्न आउँदा जस यतातिरको पनि खिच्नु हुँदो रहेछ। अनि यहाँनिर जस मान्छेहरूलाई यसरी फोटो भिडियोहरू खिच्न गर्नको लागि चाहिँ ठाउँ राम्रो रहेछ। मैले पनि खिचेँ। यस्तो राम्री भएर आएको थिएँ म। अनि फोटो भिडियो नखिच्ने पनि कुरा हुन्छ त, अभियसली हुँदैन नि गाइस, खिचिदिएँ नि मैले पनि। अनि म पनि हिँड्दै थिएँ, हिँड्दैछु।
ल अब चाहिँ हामी फाइनली यहाँ आइपुगेर घुमघाम पनि गऱ्यौँ अनि सबैतिर डुल्यौँ।
आउलाप गरौँ।
अहिले चाहिँ हावा लागिरहेछ, अलिकति नराम्रो सुनिएला आवाज। अब चाहिँ हाम्रो भिडियोलाई हामी यहीँ सकाउँछौँ। तपाईँहरू पनि आउनुहोस्, डुल्नुहोस्। अब दुई चारवटा यसो सिनेमेटिक भ्यूहरू खिचेको छु, अब खिच्छु। त्यो चाहिँ म अघि नै हालिसकेँ, तपाईँले अघि नै हेरिसक्नुभयो। अनि कस्तो जादु है, मैले खिचेको छैन, तपाईँले हेरिसक्नुभयो, यो त खतरा चिज रहेछ नि त। अनि ल ठिक छ, अब यति भन्दै अब चाहिँ हामी लाग्छौँ
जस तपाईँहरू गाइस भक्तपुर नजिकै बस्नुहुन्छ होइन, तपाईँहरूलाई यो भक्तपुर आउनको लागि लोकेसन अलिक पायक हुन्छ कि के भन्छ त्यसलाई नेपालीमा शुद्ध पायक पर्छ भने चाहिँ तपाईँहरू आउनु होला।
पाएक नै।
खाजा चाहिँ घरबाटै बोकेर ल्याउनु होला। यहाँ तपाईँहरूलाई पाउने भनेकै पानीपुरी चटपटे, नेपालीको त्यही त हो। अनि पानीपुरी चटपटे यस्तै मात्र पाउँछ यहाँनिर, चिप्सहरू त्योभन्दा बेसी केही पनि पाउँदैन। अनि खाजाहरू मजाले बोकेर आउनु र पिकनिक मनाउने खालको लागि एउटा ठाउँ रहेछ यो भनौँ न।
जे होस् मलाई बेटर लागेको चाहिँ के भन्दाखेरि सजिलो डिस्टेन्समा रहेछ क्या, धेरै उकालो ओह्रालो टाइपको, धेरै अफरोडिङ पनि छैन, ठिक्क छ। आएर यसो चिल गरेर बस्नको लागि चाहिँ मलाई निकै राम्रो लाग्यो।
तपाईँहरूलाई लोकेसन कन्फ्युज भयो, भिडियोहरू हेर्दाखेरि पनि बुझ्नु भएन भने चाहिँ सूर्यविनायकसम्म आउनुहोस्, चोकसम्म। त्यहाँबाट मान्छेहरूलाई गुण्डु जाने बाटो कता हो भनेर सोध्दै सोध्दै आउनुहोस्, तपाईँलाई केही गाह्रो हुँदैन। हामी 3 बजीतिर घरबाट हिँडेको, यतिखेरसम्म यस्तो उज्यालो मात्रै आइपुगिरहेको छौँ। यहाँ ढिलै हिँडेको आज हामी घरबाट।
हो। ल त साथीहरू, अब यति भन्दै हाम्रो यो भिडियोलाई हामी यहीँ विसर्जन गर्छौँ। धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा, हामीलाई माया गरिदिनु भएकोमा धन्यवाद। अझै धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। खासै हाम्रो चाहे जस्तो हाम्रो भ्युजहरू आइरहेको छैन।
अलिक लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो गाइजहरू, हाम्रो भ्युज अलिक बढाइदिनु पऱ्यो, लाइक पनि गरिदिनु पऱ्यो।
अनि अब तपाईँहरूले त गरि नै सक्नुभयो, त्यही भएर हेर्नु भएको छ।
हाम्रो अलिक लाइक अलिक मजाले आएन, अलिक लाइक आयो, इङ्गेजमेन्ट अलिकति बढ्यो भने पो भिडियो बनाउनु पनि जोस जाँगर लाग्छ, बनाउँ न त है, अडियन्सहरूलाई देखाउँ न त है भन्ने जस्तो लाग्छ।
त्यही त, अब धेरै लामो कुरा नि नगरौँ। ल त साथीहरू, bye bye, see you, thank you,
हुन्छ guys, bye bye, see you, thank you for watching. अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
bye bye.